चिठी काटिए। हामीहरू अब पहिला 4 जना सदस्य बस्यौँ, अनि त्यसपछि 6 जना बस्दै 7 जना आयौँ होइन। 7 जना आइसकेपछि पछि सबै 9 जना सदस्यहरू ल्यायौँ। ल्याइसकेपछि अनि अब हामी अब छलफल गर्दै गयौँ। छलफल गर्दै जाँदा जाँदा पछि दिनकै अब अध्यक्ष छान्ने अनि यो निर्माण समिति बनाउने भन्दा जाँदा जाँदै पछि लास्टमा एक दिन 7 जना हामीहरू उपस्थिति थियौँ। 7 जना उपस्थितिमा कृष्णा जैसी, राजबहादुर विष्ट अनि म अब हेमा विष्ट, अनि त्यसपछि हाम्रो मनबहादुर बुढा शिक्षक प्रतिनिधिबाट, अनि रामबहादुर बुढा र हाम्रो शिक्षाप्रेमीबाट भुवनसरा बडुवाल र अब प्रतिस्पर्धी अब म नै थिएँ है त्यहाँ। मैले अनि म अध्यक्ष कोही पनि भएको थिएन, दावेदारी म हुँ।
अध्यक्षको दावेदार
मेरो सट्टामा उम्मेदवारी मेरो परिरहेको थियो।
जस उम्मेदवारी हजुरको परेको थियो
मेरो प्रतिस्पर्धामा कमलेश बुढा हुनुहुन्थ्यो। अनि कमलेश बुढा र मेरो प्रतिस्पर्धा हुँदा हुँदा कमलेश बुढा र राजबहादुर विष्ट म आफू आफू भन्नुभयो है। त्यसपछि मैले पनि म महिला छु, मलाई सहमत दिनु भन्दाखेरि उहाँहरूले दिनु भएन। त्यहाँबाट मैले डकुमेन्ट ल्याएर फालेँ। अब उम्मेदवारी दर्ता गरौँ, जसको उम्मेदवारी होला अनि त्यसले नै अब अध्यक्ष लिउँला भनेर मैले उम्मेदवारी दिँदाखेरि हाम्रो अब यस विद्यालयको प्रहरले ऊ दर्ता गरिदिनु भएन। नगर्दाखेरि म दुखी भएँ। दुखी भएर म त्यसपछि ठिकै छ त भने त्यहाँबाट अर्को मिटिङमा पनि फेरि त्यस्तै कुरा भयो। त्यहाँबाट अर्को मिटिङमा कुरा गर्दाखेरि के भयो भनेपछि अनि राजबहादुर विष्ट र कमलेश बुढा हामी निर्माण समिति लग्ने कुरा भयो है त। माथितिर 3वटा निर्णयहरू थिए। 3वटा निर्णयमा एउटा व्यवस्था विविसको अध्यक्ष छान्ने निर्णय थियो, अर्को निर्माण समितिको थियो, अर्को सम्झौता भवन सम्झौता सम्बन्धमा थियो। 3वटा निर्णयहरू थिए। ती निर्णयहरू तलतिर लेख्दै जाँदाखेरि अनि पछि हाम्रो त्यहाँबाट अनि अब भवन पनि भवनको ऊ टोयलेटको शौचालय निर्णय गर्नु पर्यो भनेर भन्नुभयो उहाँले। गर्नु पर्दाखेरि अनि मलाई संयोजक राख्नुपर्छ, म जुनसुकैमा पनि बस्ने हो, म अध्यक्ष हो, म कमलेश बुढाको अध्यक्ष हो, उम्मेदवारी दर्ता गर्नुहोस्। यदि कमलेश बुढा हुनुहुन्छ भने उहाँको डकुमेन्ट हुनुहुन्छ भने उहाँ हुनुहुन्छ, नत्र म हुन्छु भनेर म उम्मेदवारी छँदा छँदै अनि पछि हुँदै हुन्न यो हुन्न भनेर निर्माण मात्रै निर्माण समितिको थोरै मात्रै लेख्नु भएको थियो है। लेखिसकेपछि अनि त्यहाँबाट आज यत्तिकै छोडौँ भनेर कमलेश बुढा र राजबहादुर विष्ट उठेर पसलतिर गइहाल्नु भयो। म र भुवानसरा बुढा तल बडुवाल तल आयौँ। तल आइसकेपछि अनि शिक्षकहरूको लडाइँ पऱ्यो। शिक्षकहरूको लडाइँ पर्दाखेरि त्यो शिक्षकहरूको लडाइँमा हुनुहुन्थ्यो भरत विष्ट र मनबहादुर बुढा। अनि त्यसपछि मनबहादुर बुढाले के भन्नुभयो, तपाईँको यहाँ आएर बोल्ने अथोरिटी के छ भनेर भनिसकेपछि अनि शिक्षकहरूले के शिक्षकहरू त्यसपछि अनि तपाईँहरू हामीले चुनेर पठाएका हौँ तपाईँलाई, किन हाम्रो बोल्ने अधिकार छैन भनेर अरू शिक्षकहरूले भन्नुभयो है त। भनिसकेपछि मेरो मात्रै बोल्ने अधिकार छ, तपाईँहरूको छैन भनेर मनबहादुर सर लडी बोलाइसकेपछि अनि त्यसपछि हाम्रो सरहरू भरत सरहरू अनि अरू मार्तिका सरहरू अनि त्यसपछि यादव सरहरूले त्यहाँ झडप भयो है त। आफू आफू बोलाबोल गर्दाखेरि मनबहादुर सरले मुखमा औँलो कोद्न जानुभयो है त। उसको सरको मार्तिका सरको मुखमा औँलो कोद्न जानुभयो। अनि त्यसपछि त्यो कुरा त्यतिकै रह्यो। त्यतिकै रहिसकेपछि त्यो दिन म गइहालेँ, हामी सब गइहाल्यौँ। गइसकेपछि साँझ 4 बजीसम्म म विद्यालयमै थिएँ। 4 बजीभन्दा पछि उहाँहरूले सुटुक 6 जना बसेर निर्णय गर्नुपर्छ कमलेश बुढाको उमा अध्यक्षतामा निर्णय गरेर उहाँहरूले
तपाईँको अनुपस्थितिमा
मेरो उपस्थिति छ तर सिग्नेचर छैन, तल लास्टमा मेरो ऊ छैन, असहमति छ मेरो। भइसकेपछि उहाँहरूले सिग्नेचर गर्नुपर्छ र बजार पठाइहाल्नुपर्छ। मलाई थाहा भएन है। मलाई भोलिपल्ट अनि हिजो कमलेश बुढा अध्यक्ष भयो अरे भनेर गाउँमा चक्लेट बाँडिरहेछन् भन्ने कुरा मैले भोलिपल्ट थाहा पाएँ। थाहा पाइसकेपछि मैले वडा अध्यक्षलाई बोलाएँ। वडा अध्यक्षलाई के हो त हिजोको निर्णय त हजुर पनि हुनुहुन्थ्योन अनि म पनि त्यहाँ म पनि थिएन, कसरी अध्यक्ष भयो त, हामी एकछिन माइनट मागेर हेरौँ त हो कि होइन भनेर माइनट माग्दाखेरि माइनट बजार गइसक्यो भन्नुभयो उहाँले। त्यसपछि हामीले फोटोकपी दिनुहोस् भन्यौँ। फोटोकपी दिइसकेपछि हामीले त्यो फोटोकपी लगेर अब मलाई त अन्याय भयो नि कि मैले कमलेश बुढाई पनि अध्यक्ष हुने होइन, म पनि एमालेकै ऊ पनि एमालेकै, मैले पनि कमलेश अध्यक्ष भएको मैले पनि ऊ सहमत दिन पाउनु पर्यो क्या, उसलाई अबिर पहिराउन पाउनु पर्यो, म माथि किन छल भयो त उसलाई अध्यक्ष हुन। मलाई छल गरेर उहाँ उसलाई अध्यक्ष बनाइसकेपछि अनि पछिका कुराहरू अस्ति फेरि अझ शिक्षकहरू हामी बिबिसको मिटिङमा बस्यौँ। बस्दाखेरि पनि फेरि कसैले उसलाई नै अध्यक्ष बनाउने,
उसलाई अध्यक्ष बनाउनको मुख्य डिजाइनर को हो खास?
उसलाई अध्यक्ष बनाउन मुख्य डिजाइन यहाँको पर है त, परको। त्यसपछि यहाँ राजनीतिक दल मिनबहादुर बुढा। पहिला हाम्रो पार्टीको कुरा गर्छु म, अर्को कुरा हामी सबै नेकपा एमाले बसिसकेपछि कमलेश बुढा पुरुषबाट जानुभयो, महिलाबाट म गएँ। त्यसपछि हाम्रो शिक्षक अथवा शिक्षक बुद्धिजीवीबाट अथवा शिक्षाप्रेमीबाट जो भए पनि हाम्रो मन्दिर सिंह बुढालाई ल्याउने भन्ने त्यहाँ निर्णय भएको थियो, पार्टीले निर्णय गरेकै थियो है त।
त्यसपछि गरिसकेपछि अब कापीमा लेखौँ भन्दाखेरि उहाँहरूले हाम्रो पार्टीको निर्णय हो, जे पनि लेखे पनि उयो नलेखे पनि उयो, हाम्रो सही सही राय सल्लाह हो भनेर भनिसक्दाखेरि अहिले बेलामा हामी दुईजना छानियौँ। र पछाडि मैले भनेको थिएँ होइन, अब मन्दिर सिंह बुढालाई ल्याउनुपर्छ, हाम्रो पार्टीको निर्णय हो भने उहाँलाई ल्याउनुपर्छ भन्ने मेरो माग थियो। तर उहाँहरूले के भन्नुभयो भनेपछि मन्दिर सिंह बुढालाई ल्याउनु हुँदैन, जसरी पनि महिला ल्याउनुपर्छ, त्यो हाम्रो परहने रामबहादुर बुढाले भन्नुभयो।
कसले भन्यो त्यो कुरा?
अनि त्यो शिक्षक प्रतिनिधिबाट पनि भन्नु होला है, शिक्षकहरूबाट पनि हुनुहुन्छ, शिक्षकहरूबाट पनि पछि भन्नु होला। त्यसपछि उहाँले मन्दिर सिंह बुढालाई ल्याउनु हुँदैन, मन्दिर सिंह बुढालाई ल्याएपछि यहाँ भाँड बैलो मच्चिन्छ र हामीले महिला नै ल्याउनुपर्छ, हाम्रो ग्याङ बनाउनुपर्छ भनेर हाम्रो परहले भन्नुभएको हो। त्यसपछि म मात्रै थिएँ त्यहाँ, सही हो, म मात्रै।
भन्नाले कस्तो कस्तो ग्याङ भन्नुभयो खास? टिचरको ग्याङ हो कि पार्टीगत?
उहाँहरूले सबै एक हुने के, सबै एक हुने।
ए
जस्तै अब म भएँ नि, म अब नेपाली काङ्ग्रेसबाट पनि थिएन, एमालेबाट पनि म थिएन, म त एउटा भोट पनि म एकै लग्छु, एक्लै लड्छु भनिरहेको थिएँ।
चुनावी प्रक्रियामा जान्छ।
चुनावी प्रक्रियामा जान्छु म, एउटा भोट भयो नि एक्लै लगेर म बस्छु भन्दाखेरि मेरो डकुमेन्ट पेस गरिदिनु भएन। नगर्दाखेरि म पछाडि परिरहेँ। फेरि हिजोको कुरा के भयो भनेपछि माथिबाट अब आउनुभएको थियो उपप्रमुख, अनि त्यसपछि शिक्षक शाखाबाट आउनुभएको थियो।
मनबहादुर साई।
उहाँहरू हामीहरू बस्यौँ, निष्कर्षमा केही पनि ल्याउन सकिएन है त। निष्कर्ष अध्यक्ष हुने निष्कर्ष आउनै सकेन हिजो। नआउँदाखेरि हामी उठिसक्यौँ। त्योभन्दा शिक्षक प्रतिनिधिहरू शिक्षकहरू बस्नु भएको रहेछ, शिक्षकहरू बस्नु भएको रहेछ। अनि त्यसपछि उहाँहरू
यसलाई हामीसँग यो साँठगाँठ गर्ने र फेरबदल गर्ने हामीसँग छैन, यो हामीसँग अधिकार छैन भनेर उहाँहरू जानुभयो। गइसकेपछि स्टाफ मिटिङ बस्यो। स्टाफ मिटिङ बसेर म बसालेर जान्छु भनेर शिक्षाबाट आउनुभएको सरले के भन्नुभयो भने शिक्षा मिटिङ बसाल्नुभयो। मिटिङ बसालिसकेका पछि हामीहरू सबै हामी घर घर जानुपर्छ, स्टाफ मिटिङ मात्रै बस्नुपर्छ भनेर हामीले छोडेर गएका थियौँ, सबै गएका थियौँ। पछि अनि के कति साथीहरू यहाँ जम्मा जम पारेर फेरि घेरेर बस्नु भएको रहेछ। हाम्रो एकजना साथीले भन्नुभयो कि तपाईँहरू कहाँ जानुभयो, यहाँ त यस्तै ठुलो जत्थाको जमात बाहिर बसेको छ, यो के भन शिक्षकको स्टाफ मात्रै किन आउनुभयो यस्तो मलाई थाहा छैन, ल तपाईँ तुरुन्त आउनुहोस् त, यहाँ के घटना होला, भवाल होला, झगडा होला भनिसकेपछि म दौडेर यहाँ आएँ। साँझ आइसकेपछि यो सबै जमाजम यही तरिकाले यसको आधा हिस्सा बसिरहेको थियो। त्यसपछि अनि माथि गएर शिक्षक स्टाफमा के भयो भने हामी यो अहिले तँलाई चाहिँ हिजो पठाएका हौँ, तँलाई हामी अहिले तुरुन्तै निस्काउनुपर्छ, हामी तँलाई स्वीकार्दैनौँ भन्ने मत मतान्तर भएछ। भइसकेपछि अब त्यो भित्र मत मतान्तर हुँदा हुँदै एकजना हाम्रो सरले, अब हाम्रो एउटा अपाङ्ग भाइ छ माथि चाहिँ आफ्नो कोठाबाट यहाँ आउनुको लागि कम्तीमा 5 मिनट 7 मिनट लाग्छ, 8-9 मिनट 5, 7, 10 मिनट जति लाग्छ, लट्ठी बिना हिँड्न सक्दैन। त्यसलाई चाहिँ हामीले सुने है, त्यो अब त्यो अरूबाट भित्रबाट पनि साथीहरूले सुनेको, अहिले पनि कुरा आउला विवेशको सदस्य भित्र बस्ने साथीहरूले भन्नुहोला, त्यो अलिकता बोल्न नमिल्ने, समाजको अगाडि बोल्नै नमिल्ने, साले के अरे डुँडाले के के बोल्ने भनेर त्यस्तो शब्द एउटा सरबाट हाम्रो भरत विष्टबाट त्यो आएछ।
कसले
आइसकेपछि अनि माला मल्लले उनको परिवारले मनबार सरको परिवार जहाँ गएर उहाँले के भन्नुभएछ भने मेरो श्रीमानको डुँडो छ, त्यो साँचो कुरा हो, तर यो आम मिटिङमा यस्तो किसिमको अब जाने बुझेको मान्छे, ट्रिपल डिग्री पढेको मान्छे, अनि यस्तो शब्द तपाईँले प्रयोग गर्न मिल्छ त, म लैजान्छु मेरो श्रीमानलाई भनेर श्रीमानलाई लिँदाखेरि कता कता धकल बगल भयो, उनीहरूले हाने भनेका छन्, उनीहरूले मैले हाने होइन, मैले आफ्नो श्रीमानलाई लिन आएका हौँ भन्ने मात्रै कुरा सुनिसकेपछि हामी फाटफुट्यौँ। फाटफुटिसकेपछि अब हाम्रो केही साथीहरू होइन, हाम्रा केही साथीहरू त्यो चाहिँ वडा नम्बर 9 को भरत विष्टको घरमा रातभरि बसेर यो सारा यो परिपाटी यो के हो यस्तो सञ्जाल बनाएर अनि आधा शिक्षकहरू सबैलाई शिक्षामा पढाउनु पर्यो, यसलाई जे गरे पनि यसलाई अवरोध गर्नु पर्यो, यो विद्यालयको शान्ति सुरक्षा खैला भैला बनाएपछि यो विघटन हुन्छ, नत्र विघटन कुनै हालतमा नहुने भयो, यही यो नगरेसम्म विघटन हुँदैन भन्ने नियतले आधा साथीहरूलाई माथि पठाएर आधा साथीहरूलाई आज यहाँ आधा यो पढ्ने समयमा यो विद्यालयको अवस्थामा आएर यो भित्र शिक्षक छैनन्, अरूलाई किन पढाइएको भनेर साथीबाट आयो।
के छ? अघि हजुरले आउँदा आउँदै क्लासहरू खाली छैन भनेर भन्नुभयो, कसरी खाली छैन सरहरू त एकजना
अहिले हजुरहरू यहाँ हजुरहरू ठ्याक्कै निस्कन बित्तिकै मात्रै कोही साथीहरू यहाँ निस्कनु भयो होला। मैले पनि आज 4वटा क्लास ल्याएको सानो क्लासमा। म पहिलाको यहाँको पूर्व शिक्षक पनि हौँ, पहिला शिक्षक पनि यहाँ शिक्षकहरू सरहरू माथि जानुभयो, सरहरू माथि जानुभयो, सरहरू माथि जानुभयो, सरहरू माथि गइसकेपछि विद्यार्थीहरू आउनुभयो, हामीलाई प्रश्न गर्नुभयो तपाईँहरू एउटा नेता जस्तो मान्छेहरू हाम्रो क्लास लिने कोही छैन त के गरौँ भनिसकेपछि हामी ठुलो क्लासमा हाम्रो सरहरू हुनुहुन्छ, 1 2 3 4 हामी सानो क्लासमा हामी चाहिँ पहिलाको शिक्षक पनि हो, ल त्यसपछि हामी लिन्छौँ भनेर हामी 3-4 जना साथीहरूले हामीले क्लास लग्यौँ।
कसरी लिनुभयो त हजुरले? सरहरूले जो ए सरहरूले पढाइदिनु भनेर भन्नुभएको थियो कि?
बलबहादुर बुढाले क्लास लग्यो, मिनबहादुर बुढाले क्लास लग्यो, चेतन शर्माले क्लास लग्यो। त्यसरी हामीले सबै क्लासमा लग्यौँ र हाम्रा यहाँ भएका साथीहरूले अहिले कतिपय यो उहाँहरू आइसकेपछिको क्लास छुट्यो होला, नत्र उहाँहरूले कुनै कुनै क्लास बाँकी नराखेर क्लास लिएर अहिलेसम्म हामी यहाँ आएको। यहाँको यथार्थता यसको अर्थ के हो त भने यो जे गरेर पनि यो विद्यालय व्यवस्थापन समिति विघटन गर्नुपर्छ भन्ने नियत हो।
पछि साँझ पख ल अब मनराज साईले बोलाउनु भयो, स्टाफको के हो त यो अन्तर्कलह, एक फेरि बसिहालौँ भन्दाखेरि भित्र गइसकेपछि हाम्रो वार्ड अध्यक्ष हिरासिंह बडुवाल, यस वडाको महाबु गाउँपालिकाको उपाध्यक्ष प्रेमकुमारी बुढा भित्र हुनुहुन्थ्यो। पछि प्राचार्य रामबहादुर प्रहले भन्नुभयो यो स्टाफ मिटिङ हो, सबै बाहिरिनुहोस् है, स्टाफ मात्रै बस्छ भनिसकेपछि उहाँहरू पनि लुरुक्कै बाहिर आउनुभयो। हामी तल प्राङ्गणमा छौँ। पछि भित्र अब स्टाफ बिचका आफ्ना के के कुराहरू थिए, गुनासाहरू, गाडा गुनासाहरू त्यहाँहरू चले दोहोरी। अब भरत विष्टको, मनबहादुर बुढाको आदि आदि सरहरू भित्र चलेको थियो। केही कुरा हामी सुन्थ्यौँ तल प्राङ्गणबाट, केही कुरा सुनिँदैन थिए। त्यो गर्दा गर्दै पछि जुन अहिले कुरा आएछ डुँडो भन्ने कुराहरू त्यहाँ भरत विष्टबाट आएको होइन। तपाईँ किन चर्किनुहुन्छ, बोलाउँदाखेरि अलि सुस्त शिथिलतासित बोलाउनुहोस्, तपाईँ लट्ठी पनि घोच्न आइजाने, दुईवटा खुट्टा टेकेर पनि आइजाने भनेर भरत विष्टले भन्नुभएको हो। त्यो डुँडो भनेर अपमानित गरेर अपहेलित गरेर त्यस्ता शब्द भरत विष्टले हाल्नु भएको होइन। त्यसपछि माला मल्लले उठेर चप्पलै चप्पलले भरत विष्टले चोट पाउनुभयो। त्यसपछि खगेन्द्र दाहालले पनि चोट पाउनु, उहाँ त केही पनि बोल्नु भएको छैन। त्यसपछि के भन्छ हाम्रो त डुमोस चम्मारोस भनेर वीर के अरे भरतबहादुर नेपालीमाथि त्यस्तो किसिमका अपशब्दहरू प्रयोग भएका छन्, उहाँले पनि चोट पाउनु भएको छ। त्यसपछि शिवप्रसाद उपाध्यायले पनि चोट पाउनु भएको छ। त्यसरी उहाँहरू हुल जत्था बसेर राति निर्णय गरेर शिक्षक बजार पठाउनुमा आज 8 जना शिक्षक बजारमा छन् कि हामीले हाम्रा बालबालिकाको अध्ययन अध्यापनप्रति आज बाधा अवरोध खडा गर्न हामी पनि त्यसमा उद्धत छैनौँ। हामी पनि चिन्तित छौँ। हाम्रा बालबालिकाको अध्ययन अध्यापन राम्रो सुचारू ढङ्गले पढोस्, यी बालबालिका भोलि भविष्यका ठुला मान्छे बनाउन्, यो समाजलाई यिनले भोलि बदलाउन् भन्ने हाम्रो पनि त्यो मनसाय हो। त्यसैले आज हिजो त्यो घटना घटिसकेपछि आज बिहान के अरे आज दरबन्दीवाला एक हरि सर काठमाडौँ जानुभएको छ, 9 जना शिक्षकको यहाँ दरबन्दी हुँदा हुँदै आज आएर तपाईँले प्रश्न सुनिसक्नुभयो। आज बालबालिकालाई दिनैभरि एउटा सुनियोजित कुराहरू र एउटा जालखेलको कुराबाट कोठाभित्र गरेर हामी पढाउँछौँ। हाम्रो यो 11-12 कालाई पहिला पढाइदिनु पऱ्यो भन्नुभयो, पछि अभिभावक हामी पढाइदिन्छौँ भन्नुभयो। एकजना हाम्रो एकजना बलबहादुर बुढा भन्ने उहाँले गएर आज दिनैभरि आज विषयका शिक्षक यहाँ छैनन्, आज साइन्स टिचर छैन, आज म्याथ टिचर छैन, आज इङ्ग्लिस टिचर के अरे इङ्ग्लिस टिचर यहाँ आउनु होला, अर्को सामाजिक टिचर छैन। आज विषयगत शिक्षक आज हाम्रा माथिल्लो क्लासमा तल्लो क्लासमा त क ख ग र जोड घटाउ सिकाउनु भयो होला उहाँहरूले। अब माथिल्लो क्लास आज एकदमै दिनैभरि तनावपूर्ण छ, कोही रोडमा छन् विद्यार्थी, कोही घर फिर्ता भएका छन्। आज विद्यालयको हविगत यस्तो भएको छ। दिनानुदिन अस्ति अभिभावक शिक्षकमाथि मार्तिकाको दुईटा शिक्षकमाथि यादवको र मार्तिका आचार्यको तिमीहरूको अब होसियार है भन्ने शब्द के हो?
कसले?
प्राचार्यले बोल्नु भएको छ, प्राचार्य रामबहादुर बुढाले बोल्नु भएको छ।
प्राचार्यले।
उहाँहरूको पनि नल्ठा काटिन्छन्, खुट्टा काटिन्छन्, अब हाम्रो भनेको नमानेपछि त्यसले उहाँ पनि एउटा आफ्नो सुरक्षाको लागि आज दैलेख सदरमुकाममा कहाँ कहाँ जानु, जीवरकामा जानुभयो, कहाँ जानुभयो सुरक्षाको लागि उहाँहरू त्यो तरिकाले त्यहाँ जानुभएको छ। र अस्ति किन शिक्षकमाथि यस्तो गर्ने, स्कुलमा तनाव किन गराउने भनेर माला मल्लले अस्ति पनि यहाँहरू यत्रो अभिभावक उहाँहरू हुनुहुन्छ, माला मल्ल मेरो शरीरमा पनि पछि आङमा झमेड्न आएको अवस्था छ, हरि सरलाई प्रहरीले हातपात गरेको अवस्था छ, भरत सरलाई हातपात गरेको अवस्था छ, बख सरलाई हातपात गरेको अवस्था छ। दिनानुदिन प्रहरबाट र यो डिजाइनकर्ताबाट यो किसिमको हल्ला भएको छ। अभिभावक विद्यार्थीबाट भएको छैन। यहाँका शुभचिन्तक पनि हामी हौँ, यहाँका अभिभावक बुद्धिजीवी पनि हामी हौँ। यो कुरालाई कसरी निराकरण गर्ने, कहाँ जाने, के गर्ने भन्ने कुराको हामी खोजी र पहिचानमा छौँ। आज 9-9 जना शिक्षकको आज व्यवस्था गरिएको छ, अपमान गरिएको छ। यो कुरा न्यायोचित ढङ्गले अगाडि बढोस् र उहाँहरूको न्यायको लागि पनि हामीले यो आजको यो जुलुस, यो आजको यो विद्यालयमा हामी उपस्थित हुनको कारण हुन्। मेरा भनाइ यति हुन्। हवस् त, नमस्कार।
भन्दाखेरि अनि म के रहेछ त भनेर अनि त्यहाँपछि किन आएछ नि त भनेर यताबाट आएर एक दुईजनालाई त्यहाँनिर उ गरेँ। त्यहाँपछि आएर म माथि बसेँ।
नेपाली काङ्ग्रेसका मात्रै आएको थिए कि एमालेका पनि आएको थिए भन्नाले कम्युनिस्टहरूको तर्फ मात्रै उहाँहरू मात्रै आउनुभएको थियो होइन?
बेलुका नै नेपाली काङ्ग्रेसका मात्रै बेलुका दिउँसो एमालेका सबै थिए, बेलुका ती सबै आएर पछि त्यो सकिसकेपछि भेला सबै सकिसकेपछि घर गइसकेपछि स्टाफ मिटिङ मात्रै थियो।
हजुर।
स्टाफ मिटिङ मात्रै हुँदाखेरि नेपाली काङ्ग्रेसका अनि सबै मन्दिर सिंह सहित सबै अनि आएर त्यहाँ चाहिँ उहाँहरूले घेर गर्नुभएको थियो। म यो तलतिर बस्नुभएको थियो फिल्डमा, म मासतिर गएँ। मासतिर गएर अनि छलफल यसो त्यसो भइरहेको थियो। म उभिरहेको थिएँ, भित्र जान दिनुभएको थिएन मलाई सरहरूले। अनि अरू कोही थिएनन्, म मात्रै थिएँ। त्यहाँपछि हुँदाखेरि एक त्यस्तै हुँदाखेरि त्यहाँपछि यस्तो त भरतले यस्तो भन्न लाग्यो, भरत सरले भन्न लाग्नुभएको थियो के अरे मनबहादुर त यस्तो डुँडो अनि त्यहाँपछि एक खुट्टैले कति चलाउँछ त स्कुल भनेर भन्दाखेरि म गएर यस्तै समातेर त्यसलाई यसरी समातेर सरलाई समात्न खोजेँ। फेरि मनबहादुर सरलाई समात्दाखेरि त्यो म ठाउँ गएर झपाझप झपाझप गरेर खग सर, भरत सर अनि शिव सर अनि शिव सर, मन्दिर सिंह बुढा अनि यतिजनाले मलाई हान्नुभएको छ। चक्रबहादुर बुढाले झपाझुपर हानेर म आज त्यहाँपछि म पनि त्यहाँमै झपाझप उहाँहरूले हानिसकेपछि अनि त्यहाँपछि मैले बुढालाई ल्याउन गएँ काम। त्यहाँपछि बुढालाई ल्याउँदाखेरि गयो छुट्याउने बेला तिनीहरूले हान्नुभयो भगाभग सुन्नु हान्दाखेरि त्यहाँपछि म ल्याउँदाखेरि सब उहाँहरू लागेर मलाई हान्नुभयो।
ए
अनि मैले बुढालाई समातेर सटासट निक्लिसकेँ।
के छ हिजो तपाईँले हान्नु भएको छैन भनेर भन्नुहुन्छ, अनि उहाँहरूले त्यो के अरे हाम्रो भरत सरहरू लगायतको कति 8 जना कि 6 जना अरे, 8 जना होइन, 8 जनाको सरहरू चाहिँ बिहान फोन गर्नुभएको थियो, प्रशासनमा हामी जाँदैछौँ भनेर फोन गर्नुभएको थियो, अनि तपाईँले हान्नु भएको छैन भन्नुहुन्छ, खास के हो?
नै मैले हानेको छैन सर। म एक्लैले 8 जनालाई हान्यौला कि ती 8 जनाले मलाई हान्यौला नि सर, त्यस्तो हो क्या।
नाइन होइन, भरत सर लगायतका मान्छेलाई चप्पलले हान्नुभयो भन्ने कुरा छ, चप्पल प्रहार गर्नुभयो या गर्नु भएन?
होइन होइन सर, मैले तपाईँले के बोल्नु भएको मुख सम्हालेर बोल्नु भनेर म त्यहाँनिर नजिक पुगेको थिएँ। ती सबहरूले सबै सरहरूले मलाई हातपात गरेकै हुन्। म अनि त्यहाँ चाहिँ अनि उहाँ चन्द्रबहादुर साईसँग भने हिजो बेलुका बिहान अनि त्यहाँ चाहिँ भरतबहादुर दशौँसित मलाई यस्तो यस्तो भयो, म अन्याय उ गर्छु भनेर आज मिलाउँला, म यहाँ आज यहाँ रोक भनेर मैले यहाँ खुट्टा हल्लाउन मिलेको छैन। हेर्नु सर, यहाँ सुन्निएर उहाँ सरहरूले हानेको, उहाँ सरहरूले हान्दाखेरि सुन्नेर हल्लाउन मिलाएन भनेर रोक भन्दाखेरि आज त्यहाँ चाहिँ बस मिलाउँछौँ आज भनेर अहिलेसम्म मिलाउनु भएको छैन। उहाँ सरहरू कहाँ गइहाल्नु भयो अरे भन्ने छ सर।
ए जस तपाईँ यहाँ यो प्रशिक्षक हुनुहुन्छ होइन यसमा?
प्रशिक्षक भने शुभचिन्तक विद्यालयको
ए विद्यालयको शुभचिन्तक टिचर हुनुहुन्न होइन?
टिचर होइन सर, शुभचिन्तक हो। अनि त्यहाँभन्दा पहिला रामबहादुर बुढालाई कर्णबहादुर साई अनि को ग्रुपले जस्तै नेपाली काङ्ग्रेसले 5-6 जना आएर कति एक हप्ता अगाडि आएर पुरै हान्दाखेरि अनि हामी नि त्यहाँ तल आएर छुट्याएका हौँ पराचारी रामबहादुर बुढालाई।
कसलाई अरे? ए प्राचार्यलाई होइन? ए हिजो खास डिजाइनर नै हिजोको घटनाको डिजाइनर नै त्यो रामबहादुर बुढा अनि प्राचार्य लगायत अनि माला मल्ललाई लगाएर हान्न लागेको भन्ने कुराहरू बाहिर भइरहेको छ त खास।
होइन होइन सर, होइन होइन सर, एउटा फिटिकै होइन, त्यो तिनीहरूलाई गलत बोल्दैछन्, 100मा 100 गलत बोल्दैछन् सर। शिक्षिका उहाँ हुनुहुन्छ गोमा थापा, अनि अरू अरू शिक्षक को छन् बोल्छन् सर अहिले हो कि होइन भनेर, त्यो सब गलत हो सर तिनीहरूले बोलेको। अनि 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 सर अस्ति कति अरे 19 गते 18 गते पार्टीको मिटिङ थियो, उहाँ पनि उहाँलाई पनि रामबहादुर सरहरू यसैमा फिल्डमा थियो। पार्टीको मिटिङ सकेर जाँदाखेरि नेपाली काङ्ग्रेसकाले आएर अनि
कस्तो ए विद्यालयको प्राङ्गणमै थियो पार्टीको मिटिङ,
उपाध्यक्षले बोलाउनु भएको थियो, पार्टीको उपाध्यक्षले राख्नुभएको त्यो दिन राख्नुभयो र रामबहादुर बुढा सबैलाई शनिबारमा हो, शनिबारको दिनमा अनि उपाध्यक्षले बोलाएर सबैलाई गरेर मन्दिर सिंह सहितको ग्रुप र काङ्ग्रेस कर्णबहादुर साई सबले रामबहादुर बुढालाई हातपात गरेर अनि गर्नुभयो। त्यतिखेर त्यो दिन पनि गर्नुभयो। अनि किन गर्नुभयो भनेर म आएका हौँ सर त्यो दिनमा पनि।
यसको इस्यु नै के ठान्नुहुन्छ हजुरले?
हजुर,
यसको इस्यु नै के हो यो खास यो सुरुदेखि अन्त्यसम्मको इस्यु के हो यसको? यो झगडा कारण, यो झगडा पार्नु, अहिलेसम्म विघटन गर्नु, गठन गर्नु, यहाँ पढाइ टाइममा त तपाईँको यहाँ आएर पार्टीको मिटिङ राख्नु।
त्यो त उपाध्यक्षले बोलायो सर, त्यो त।
नाम भन्नु, नाम भन्नु न।
यो बिबिस गठन प्रक्रियामा मेरो नाम मन्दिर सिंह बुढा, महाबु गाउँपालिका वार्ड नम्बर 3। अनि यो बिबिस गठन प्रक्रियामा अलि नियमबद्ध तरिकाले गठन नभएको जस्तो हामीले महसुस गऱ्यौँ। किन भन्दा यहाँको ज्येष्ठ 9 जना फुलफिल सदस्य कमिटी गठन गरिसकेपछि 4 जना निर्वाचित सदस्य मध्ये 1 जना निर्वाचित सदस्य उपस्थित भएको, तर मिटिङ कमिटी गठन गर्दाखेरि उपस्थित नहुँदा नहुँदै आफ्नो उम्मेदवार राख्दा राख्दै अनि 9 जना फुलफिलको बैठक नबसिकन यो जो समिति गठन गरियो, यो समिति गठन प्रक्रिया अवैधानिक छ। मेरो सोचाइमा त्यो अवैधानिक छ, यसलाई वैधानिक तरिकाले गठन गर्नुपर्छ भन्ने कुरा हो। र हिजोको झगडाको विषयमा के हो त भन्दाखेरि हामी यहाँ तल बसिरहेका थियौँ, शिक्षा समितिको बैठकले के निर्णय गर्छ त स्टाफहरूको भनेर तल बसिरहेका थियौँ।
त्यहाँ शिक्षा समितिको सदस्य वडा अध्यक्ष पनि हुन्छ, गाउँपालिकाको उपाध्यक्ष पनि शिक्षा समितिको सदस्य हुन्छ। उहाँहरूलाई बाहिर राखियो। उहाँको अभिभावक सङ्घको अध्यक्ष खगेन्द्र बुढालाई पनि उहाँहरूले भित्र प्रवेश गर्न दिएन।
किन राखियो बाहिर?
उहाँलाई किन राख्यो, तपाईँहरूको अधिकार छैन, यो मेरो अधिकार हो भनेर यहाँको प्राचार्यले तपाईँहरूको यहाँभित्र बस्ने अधिकार छैन भनिसकेपछि उहाँहरू बाहिर बस्नुभयो। अनि भित्र उहाँहरूको आज एक आपसमा के सुख दुःख थियो, के के कुराहरू थियो, के के यहाँको विद्यालय सम्बन्धी गतिविधि के के कुरा चलाइराख्नु भएको थियो, अब त्यो भित्र चलिराखेको थियो। पछि 81 माथि आक्रमण भयो, हामी तल थियो। 81 आक्रमण भइसकेपछि माला मल्लद्वारा भरत विष्टलाई चप्पलले पिटियो। पिटिसकेपछि आक्रमण भयो। अनि आक्रमण भयो भनेपछि हामी माथि गयौँ, माथि हल्ला गर्नुहुन्न भन्यौँ। पछि भरत सरलाई हामीले ल्यायौँ, उतातिर घरतिर पठाइदियौँ। पछि हामी साथीहरू यतातिर लाग्यौँ। पछि साँझ भरत सरहरूले फोन गर्नुभयो, हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो, तपाईँहरूले हामीलाई के गर्नुहुन्छ त, अब हामी त सुरक्षित हुनु पऱ्यो भन्ने कुरा गर्यो। त तपाईँहरू आफ्नो न्याय खोज्नु, तपाईँहरू आफ्नो ठाउँमा जानुहोस् आफ्नो प्रक्रियाले भनेर हामीले भनेकै हो। हामी साँझ बसेकै हो। उहाँहरूले अहिले यहाँ हुनुहुन्न, दैलेख जानुभएको छ। अनि उहाँ दैलेख जानु, यहाँको विद्यालयमा पढाउने जो क्रममा जो शिक्षकले कुन विषयको शिक्षक हो, कुन विषय के पढाउनुपर्छ भन्ने विषय शिक्षकहरू दैलेखमा छन्। अब हामीले स्कुल विद्यार्थीलाई के पढाउने, यो स्कुल चलेको छ भन्ने कि नचलेको छ भन्ने। अनि हामीले जबसम्म ती शिक्षकहरूको न्याय हुँदैन तबसम्म हामी विद्यालय बन्दको हामीले घोषणा गऱ्यौँ। हामीले त्यही हाम्रो जबसम्म खोइ सञ्चालन विद्यालय सञ्चालन त हामी भर्खरै तपाईँको बाटो हेरिराखेका थियौँ, पत्रकार आउँछन्, त्यसपछि पत्रकार सम्मेलन गरिसकेपछि अनि विद्यालयमा जबसम्म सरहरूको न्याय हुँदैन तबसम्म यो हामी विद्यालय के पठन त्यही छ, पठन पाठन प्रक्रिया बन्द हुन्छ।
के छ आज त सञ्चालनमा ल्याउनु भएको छ त विद्यालय? खास प्रेस विज्ञप्तिमा पनि त्यही छ, हाम्रो जबसम्म न्याय पाउँदैनौँ तबसम्म पठन पाठनमा अवरुद्ध भनेर चाहिँ विज्ञप्ति निकाल्नु भएको छ।
त्यो छ सरहरूको विज्ञप्ति त्यही निस्किएको छ, त्यही अनुसार हामीले पनि पठन पाठन अब सरहरू हुनुहुन्न त के पठन पाठन हुन्छ विद्यालयमा?
के छ अब यहाँ आजभन्दा जस यहाँभन्दा पछाडिका दिनहरूमा के छ, अवरुद्ध हुन्छ या अब जस निरन्तर पठन पाठनमा लाग्नुहुन्छ यता विद्यालयतिर?
अब सरहरू हुनुहुन्न त कहाँबाट पठन पाठन हुन्छ? अवरुद्ध त त्यसै अवरुद्ध भयो, अवरुद्ध त अवरुद्ध भइहाल्यो।
ए जस अवरुद्ध हुन्छ होइन।
सरहरू हुनुहुन्न, कसले पढाइदिने? हामीले पढाएर हुने विद्यार्थी बुझ्ने हुन्। हामी कुन विषयको शिक्षक हुनु, हामीले क्लासमा गएर त्यसै क्लास विद्यार्थीलाई ठेकेर त्यो पढाइ त हुन्न। त्यसकारण त्यो अवरुद्ध हुन्छ। जबसम्म यो न्याय हुँदैन, सरहरूको न्याय हुँदैन, तबसम्म विद्यालय अवरुद्ध हुन्छ।
उहाँहरूले मनबहादुर सरलाई निकाल्ने बहुमतमा पहिला कसरी निर्णय बहुमतमा तपाईँहरूले पहिला लानुभयो, अब हाम्रो बहुमत चाहिँ हामी निकाल्छौँ भनेर उहाँहरूले बोल्नु भएको थियो। अनि मनबहादुर सरले भन्नुभएको थियो मेरो गल्ती देखाउनुहोस्, म अहिले निस्किन्छु, गल्ती हुन पऱ्यो, बिना गल्तीमा त्यति निस्किन पाइन्न भनेर मनबहादुर सरले बोलिराख्नु भएको थियो। अनि भरत सर र फेरि मनबहादुर सर त्यसो भनाभन भएर भरत सरको पनि गल्ती छ। भरत सरले अनि तपाईँले एक खुट्टो टेकेर कसैले चाहिँ तपाईँले भन्दा पनि कसैले यहाँ एक खुट्टो टेकेर राजनीति गर्ने उभिराख्ने, कोही चाहिँ यहाँ ब्युटिफुल हुँदा हुँदै पनि तपाईँ परले लात्ने हामीलाई, तपाईँले हामीलाई यस्तो पेल्न खोज्ने भनेर भरत सरले बोल्दाखेरि अरू केही नबोलेर मालाले ट्याक्क यस्तो गरेर चपस मात्रै आएर भरत सरले हान्नुभयो, केही बोल्नु भएन। यहाँ अरूले भन्नुभयो त भित्र गएर मनबहादुर सरलाई समात्न जानुभयो भन्नुभयो, मालाले आएर हान्दाखेरि अरू कोही सर आउनु थियो गुरगुरे म अफिसभित्र झगडा पर्न दिन भएन कि, किनभने मैले तुलसीलाई पनि भने, भाउजूलाई पनि भने, मैले भाउजूलाई पनि भने आउनुहोस् हजुर, हामी झगडा गर्न नदिने, भोलि बिहान मालाको बेइज्जत हुन्छ होइन, केटी मान्छेले आएर यस्तो गर्यो भन्ने हुन्छ। मालालाई हामीले बाहिर धकाल्यो, मालालाई बाहिर धकल्नेमा हजुरबा हुनुहुन्थ्यो हो किन, हजुरबा हुनुहुन्थ्यो, टेकबार सरले बाहिरबाट तानिराख्नु भएको थियो, सरहरूले हातपात गरेको मैले त देखेन, अब खोइ उहाँहरूलाई थाहा होला। मैले अनि मालालाई छेड्दाखेरि भरत सरलाई फेरि अर्कोचोटि हान्दाखेरि मेरो यहाँ लाग्यो, त झगडा त लागिहाल्छ त्यहाँ, मलाई माइन्ड छैन होइन। अनि मैले फेरि यहाँ बिहान म माला मल्लालाई नि भने, अङ्कललाई नि भने, यस्तो यस्तो भयो झगडामा, अब उहाँलाई रिस उठ्यो, मेरो श्रीमानलाई यस्तो किन भन्यो भनेर उहाँ रिसेर मैले के भने, के भन्छु भन्दा स्टाफ मिटिङभित्र मनबहादुर सरलाई त्यस्तो भन्न हुन्थेन, त्यस्तो भनेपछि हामी भित्रै लड्थ्यौँ के। भरत सरलाई तपाईँले यस्तो किन भन्नुभएको हो, तपाईँले यहाँभित्र भरत सरलाई हामीले तपाईँले यस्तो किन भन्नुभयो मनबहादुर सरलाई, तपाईँले मात्रै देख्नु भएको छ भनेर हामी भरत सरलाई भित्र, भरत सरलाई हामीले भित्र भरत सरलाई कार्टुन बनाउँथ्यौँ।
यस्तो मिटिङ जस्तो मिटिङ थियो न भनेपछिमा यो वडा अध्यक्ष र उपप्रमुखलाई किन जान दिएन भित्र?
एकछिन सर, एकछिन सर, अनि एकछिन सुन्नु न। अनि हामीले भरत सरलाई सबैलाई हामीले भरत सरलाई उहाँ भन्थ्यौँ स्टाफ मिटिङ योभन्दा पहिला नि सर धेरै विवाद हुन्थ्यो, सरहरू यहाँ विशेषज्ञ सरहरू हुनुहुन्छ, तर स्टाफ मिटिङभित्र हामी लेडिजहरू छौँ, रफ शब्दहरू बोल्नु भएको छ है, कतिपय मिटिङहरूमा रफ शब्द बोल्नुहुन्छ, स्टाफ बीच बोल्नु भएको हुन्छ, अहिले नाम नभनिहालौँ, यहाँ जो जो विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ कि रफ शब्द बोल्नुहुन्छ।
कसले बोल्नु भएको छ?
हामी महिला हामीलाई लाज लाग्छ नि त, हामी महिला हामीलाई लाज लाग्छ, अनि त्यसपछि हामी केही नबोलिकन बस्छौँ, चुप लाएर बस्छौँ, हामी त बोल्दैनौँ के। हामी महिला जति छौँ नि, गोमा भाउजू पनि बोल्नुहुन्न, अनि म पनि बोल्दैन र तुलसी पनि खासै बोल्दैनन् कि। अब हामी त महिला हो, सबैसँग मिल्नुपर्छ, सबैसँग मिल्छौँ, प्राचार्यसँग मिली भने प्राचार्यसँग यो दुइटा मिलेछन् भनिदिन्छन् कि सर के सबैसँग म लड्न चाहँ त, म लड्न जान त भएन त, म सबैसँग मिल्छु, म भरत सरसँग मिल्छु, सबैसँग मिल्छु। हिजो चाहिँ अरूले भन्नु नै सुन्नु एकछिन, अरूले भन्नुभयो भित्र गएर मनबहादुर सरले तान्न लाग्नु भएन, मालालाई रिस उठ्यो, माला म्याडमले चप्पलले लगाएर चप्पलले यहाँ हान्नु भएको यो भरत सरलाई मुखमा लाग्यो, मुखमा।
ए मुखमा हान्नु भएको
मालाले अरू सरलाई हानी त अरू खका सका अरूलाई हानी त भर्तेलाई हो पाँच अरूलाई हानी त त्यसलाई
अरूलाई मैले देखेन, अरू कसैलाई देखेन मैले। अनि एकछिन भरत सरलाई यहाँ लाग्यो, अनि फेरि उहाँलाई रिस उठेर हजुरबुवाले हो किन हजुरबुवाहरूले बाहिर तान्दै हुनुहुन्थ्यो, मैले गएर भरत सरलाई यस्तो छेकेको, यो भरत सरलाई मैले यता धकालेँ, अनि यसरी छेक्दाखेरि अर्को चोट मेरो यहाँ लाग्यो, अनि एउटा चोट फेरि शिव सरलाई लाग्यो जस्तो लाग्यो मेरो शिव सरलाई पनि।
ल
अब रिस उठेकोलाई छुट्याउँदाखेरि शिव सरलाई लागेको, शिव सरलाई पनि लाग्यो।
ल ल ल ल हजुरको अब भयो
भरत सर र केपी सरलाई हानेको चाहिँ मैले देखेन। अनि तलतिर फिल्डमा चाहिँ अब उसलाई खक सरलाई कहाँ गर्नुभयो भने मैले सुनेको कुरा गर्नु भने म फेरि सुनेको कुरा गर्दिनँ, मैले देखेको कुरा चाहिँ म देखेको कुरा भन्छु।
ल
अनुरोध गरेर बाहिर पठाएको, अपमानित ढङ्गले बाहिर पठाइयो होइन। अनि स्टाफ मिटिङ भइसकेपछि सबैले आफ्नो धारणा राख्ने क्रममा भरत विश्वज्यूले पहिला हामीले बहुमतले तपाईँलाई सदस्य पठाएका हौँ, अहिले हाम्रो तपाईँप्रति सहमत छैन, अविश्वासको प्रस्ताव पेश गऱ्यौँ, तपाईँ बाहिर आउनुहोस् भन्नुभयो। यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा सदस्य पठाइसकेपछि प्रत्येक महिनामा अविश्वासको प्रस्ताव पेश गर्ने र निकाल्ने त्यो सिस्टम संसारमा छैन सर। अरू बरु मैले केही अन्याय गरेको छु भने, त्यो गल्ती गरेको छु भने त्यो गल्तीको चाहिँ सजाय भोग्नलाई म तयार छु, बाहिर निस्किन्छु। स्टाफको विरुद्ध र विद्यालयको हित विपरीत मैले के निर्णय गरेको छु भने कान समाएर म आफै बाहिर आइहाल्छु, तपाईँहरूले अल्पमत बहुमत बनाउनु पर्दैन, जो भन्नु होला भनेर मैले भन्दै भन्दै जाने क्रम होइन भने त अब कान समाएर बाहिर कसरी निकाल्नुहुन्छ त सर मेरो, तपाईँहरूले कान समाउनु बाहिर निकालिदिनु गइहाल्छु भन्ने। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ बढी कुरो गर्ने होइन, एउटा खुट्टो टेकेर कति दिन आइसक्नुहुन्छ विद्यालयमा भनेर भनिदिनु भयो भरत विष्टले।
कसले भन्नुभयो
त्यसपछि अनि तपाईँले त्यस्तो भन्न मिल्छ, तपाईँले के अन्याय परेको छ एउटा खुट्टा टेकेर भनेर मेरो म्याडम जाने बित्तिकै उहाँ पनि उठ्नुभयो, उठ्ने बित्तिकै धकल बकल भयो त्यहाँ। अनि भरत विष्ट र शिवप्रसाद उपाध्याय, खगेन्द्र दाहाल तिनजनाले झ्यापै समाउनु भयो, खगेन्द्र सरले पछाडि समाउनु भएको थियो। त्यसपछि यिनले यस्तो गरेर अनि यताउता धकेलिँदा यी तल आइहालिन्। तल आइसकेपछि फेरि तल खगेन्द्र सरले अनि किन किन के गरेस् मलाई भनेको थिएँ, माथि सुल्टो समाउँछ के गरेस् भन्दा यी समाउन खोज्यो नि, सबै भाइहरूले चाहिँ यिनलाई समाएर यता ल्याएका हुन्। त्यति कुरा हो। त्यसपछि मलाई अपमानित शब्द प्रयोग गर्ने भरत विष्ट, मेरी म्याडमलाई चाहिँ तिन चारजना शिक्षकहरू अगाडि पछाडि समाएर त्यहाँ धकलबल गर्ने उहाँहरू। अनि आज मैले के भने म मुद्दा दिन जान्छु, मेरो न्याय पाउँदाखेरि दाजुहरूले के भन्नुभयो, चन्द्रबासाले भने बिहान भरतबहादुर दासले मिनबारबाट उहाँहरूलाई भन्दाखेरि हामी बसौँ, उहाँहरूलाई बोलाऊँ, त्यसपछि के हो समस्या हल गरौँला। त्यसो जन अदालत तपाईँहरू नै हो, तपाईँहरूले मेरो अन्याय देख्नुहुन्छ भने म कारवाही भोग्छु, भरत विष्टको अन्याय भरत विष्ट कारवाही भोग्छु, बसौँ भनेर म तयारी गर्दै थिएँ, उहाँहरूले गाडी रिजर्भ गरेर बजार गइहाल्नु भएछ। अन्यायमा परेको म र मेरो श्रीमती, अनि मुद्दा दिने मेरो नाममा मुद्दा दिने, अनि प्रेस विज्ञप्ति निकाल्ने, मेरो म्याडमको चाहिँ बदनाम गर्ने भरत विष्ट र यहाँ 8जना शिक्षकहरू, अरू शिक्षकहरूलाई कसैले केही टच गरेका थिएन, उहाँहरू त्यत्तिकै कसरी ग्रुप बनाएर उहाँहरू बजार जानुभयो थाहा छैन। अनि यहाँ हाम्रो मन्दिर सिंह दाजुहरूले भने जस्तै हामी विषयका शिक्षक होइन, विषयका शिक्षक होइ भन्नुभयो। रातभरि बसेर विषयका शिक्षकलाई बजार पठाउनु भएको छ, अनि विषयका शिक्षक यहाँ कहाँबाट पाइने भयो त? अनि स्वयंसेवक साथीहरू आउनुहुन्छ हाम्रो 12 क्लासमा टिचिङ प्र्याक्टिसमा आउनुभएका, उहाँहरूले तल्लो क्लासमा पढाउनु भयो। माथिल्लो क्लासमा हाम्रो विष्णु भाइ अब विद्यार्थीको एउटा अब शुभचिन्तक भए हुनाले उसले म पढाउने भनेको किताबमा जे छ त्यो किताबी किरो मात्रै नभएर आजको दिन त हरेक कुरा जे पनि पढाउन सकिन्छ, तपाईँले पनि पढाउन सक्नुहुन्छ तपाईँको क्षेत्रको बारेमा, मेरो क्षेत्रको बारेमा मैले पनि पढाउन सक्छु। स्वास्थ्यको क्षेत्रको आएर स्वास्थ्य चेतन भाइले स्वास्थ्यबाट एचए यो के अरे सिएमए पास गरेर आएको मान्छे उसले चाहिँ स्वास्थ्य 10 क्लासमा पढाउन सक्छ। अनि उनीहरूले स्वयंसेवकहरूले खुसीका साथ आएर पढाइदिन्छ भने त त्यो अन्याय हो र विद्यालयमा गाली बेइज्जती गर्नु भएन, गलत काम गर्नु भएन, मजासँग आएर आफ्ना जानेका कुराहरू, शिक्षाका सिपका कुराहरू विद्यार्थी भाइ बहिनीलाई कोही दिन्छ त्यो कुनै अपराध हुन्छ जनताको बिचमा? त्यो कुरो छ।
ए ल।
यो पार्टीले यस्तो गर्यो, अर्को पार्टीले हलाएन फलाएन भन्ने केही पनि मनमा लागेको छैन। सिर्फ मलाई यति लागेको छ कि गत वर्ष एसएलसी एससी परीक्षा भयो, हुँदाखेरि 96 जना विद्यार्थीहरूले एससी दिँदाखेरि एकजना पनि पास हुनु भएन। यहाँ यतिजना टिचर हुनुहुन्छ कि जो सबै सबैमा डिग्री गरेको सरहरू हुनुहुन्छ होइन। डिग्री गरेको सरहरूले एउटा विद्यार्थी पढाउन सक्दैन भने त्यो डिग्री गरेको सरको पढाइ के काम? कसका लागि पढाउन आउनु भएको? के विद्यार्थीको लागि पढाउन आउनु भएको कि राजनीति गर्न आउनु भएको? राजनीति गर्न आउनु भएको हो भने सरहरूले स्कुलमा टोयलेट कति हुनु पर्दैन, टोयलेटमा एउटा पातो छैन, विद्यार्थी पिसाब गर्दाखेरि माथि देखिन्छ रोडबाट। तपाईँहरूले के हेर्नु भएको छ? आमा बाउ विद्या तपाईँहरू अभिभावक बनेर आउनु भयो, अभिभावक तपाईँ पार्टीको हिसाबले आउनु भयो, यहाँ बुझ्नुभयो तपाईँहरू?
एमाले काङ्ग्रेस भनेर आउनु भएको तपाईँहरू यहाँ।
ल
तपाईँहरू एउटा राम्रो खालको आउनु भयो, आउनु भएन। तर दोस्रो कुरा के सोच्नुहोस् भनेपछि तपाईँलाई पार्टीगत होइन, तपाईँलाई पार्टीगत होइन, आफ्नो विद्यार्थीको भविष्य हेर्नुहोस्, बुझ्नुभयो?
होइन होइन होइन, सबै छ।
भविष्यको विद्यार्थी, आफ्नो विद्यार्थी छोराछोरीको भविष्य हेर्नुहोस्।
ल ल हेलो अजय सक्यो कि
दोस्रो कुरा के छ, स्कुलमा राजनीतिक होइन, पढाइ चाहिन्छ, अरू केही पनि चाहिन्छ।
भन्नु त गैर जिम्मेवारीपूर्ण उहाँले बडा मूर्खतापूर्ण कुरा बोल्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि आज छोटो भएर आज दिनमा मैले विद्यालयमा एउटा आएर विद्यार्थी भाइ बहिनीहरूसँग सानो स्कुलिङको कार्यक्रम राखेँ र स्कुलिङ गरेँ।
छोटो गराउनु न
विद्यार्थी भाइ बहिनीहरूले के जानेका छन्, सिपमूलक के जानेका छन् होइन, उनीहरूले प्रयोगात्मक रूपमा उनीहरूको के छ, लिसनिङमा के छ, स्पिकिङमा के छ, उनीहरूको क्षमता राइटिङमा के छ भनेर हल्का चेक जाँच गरेँ। मैले चेक जाँच गरिसकेपछि आज स्कुलमा आएर विद्यालयमा अध्यापन गराएर पढायो होइन। नयाँ दरबन्दी नियुक्ति भयो भन्ने कुरा उहाँहरूले पुष्टि गर्नुभयो र उहाँहरूले बोल्नुभयो। तर वास्तवमा के हो त भनेपछि उहाँहरूले 10 जना टिचरहरूलाई रातारात कहाँ भगाउनु भयो होइन? राज्यको सम्बन्धित निकायबाट राज्यले तलब खुवाएर पठाएका शिक्षकहरूलाई उहाँहरूले कहाँ भगाउनु भयो रातारात होइन?
ल त्यही विषयमा म एकचोटि म विद्यार्थीसँग लिन्छु नि।
उहाँहरूले कहाँ भगाउनु भयो? र विद्यालयमा, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले निरन्तर रूपमा पाठ्य पुस्तकहरू पढ्ने।
ल
जसरी पनि मेरो चाहिँ हाली मुहाली यहाँ हुनु पर्यो भन्ने एउटा नेतृत्व यहाँ घुस्यो। त्यो नेतृत्वले सरासर गलत गरिरहेको छ। यहाँ अरूका पहुँचवालाका कुरा मात्रै सुनिरहेको छ विद्यालयले, त्यहाँ सर्वसाधारण कुरा सुनिएका छैन। एक दिन जसको पनि अवसर आउँछ, दिन आउँछ, त्यो दिन कुर्न सक्नुपर्छ। तर हाम्रो भनाइ के हो भने यो सरस्वतीको मन्दिरमा कुठाराघात गरेर, राजनीति गरेर, आफ्नो चाहिने पद थामेर, आफ्नो चाहिँ साथीलाई दुई चार पैसा कमाउन लगाएर यहाँ राजनीति गर्न अवसर पाइएको छ। राजनीति विद्यालयले गरिरहेको छ, गराइरहेको छ यहाँको प्रशासनले। यो हाम्रो निन्दा र चिन्ता भनेको कुरा के हो भने यो प्रशासनले सही काम गरेको भए आज यत्रो जनमास उपलब्ध हुनुपर्ने आवश्यक केही देख्दैन थिएन। एउटा तर्क। दुईटा, म हिजोको समीक्षा हेर्छु, यहाँ दुई चार जना दिदीबहिनीहरू प्रत्येक दिन यो विद्यालयमा वाच आवरमा हिँडिरहनुहुन्छ। दुई चार जना दिदीबहिनीहरू यो विद्यालयको तलमाथि हिँडिरहनुहुन्छ। अभिभावकको काम के हो? बच्चाको निगरानी हेर्नु छ भने अभिभावक आएर सोध्ने हो, जाने हो। 24 घन्टा दुई चारजना दिदीबहिनी आएर घुमिरहनेको कारण कोही पनि बोल्ने होइन। बहिनी तिम्रो पालो दिएको छु मैले, बोल्न देऊ। त्यो आफ्नो बाबु यहाँ विद्यालयमा आएर मात्र मेरो छोरा पढ्यो भने हेर्ने होइन। मेरो छोराको कापी मैले बेलुका खाना खाइसकेपछिको समयमा कपी कोठामा चेक गर्ने हो। मेरो बच्चाले कति पढ्यो त्यहाँ सोध्ने हो। अनि सोधेर आएर विद्यालयको आफ्नो क्लास टिचरसँग कुरा राख्ने हो। अभिभावक कर्तव्य त्यही हो। तर अभिभावकमाथि खेलबाड भयो भने नारा पनि हुनसक्छ, जुलुस पनि हुनसक्छ, हडताल पनि हुनसक्छ, तालाबन्दी पनि हुनसक्छ। त्यो अभिभावक भनेका महान हुन्, जनता भनेका महान हुन्। यो राजनीति गर्ने व्यक्ति एउटा नेता महान होइन। त्यसकारण यहाँ हिजोको कुरामा त्यो एउटा माहौल बनिरहेको छ। दुई चारजना कसै मान्छे बोलाला मान्छे आएन, तिनलाई महिलाद्वारा कुटाउने, पिटाउने र तिनलाई एउटा सञ्जालमा हाल्ने र उनीहरूलाई एउटा कलङ्कित बनाउने यहाँ खेलो भइरहेको छ। यो खेलोले भोलि झडप भयो, झगडा भयो भने एकै दृष्टितिर एउटै पक्षतिर मात्रै घाटा हुँदैन, दुवै पक्षतिर घाटा हुन्छ। त्यो जिम्मेवार साथीहरूले यो चिन्ता गर्ने कि नगर्ने, यो चिन्ता गर्न आवश्यक छ कि छैन?
के छ भोलिबाट यो
यो भोलिबाट हाम्रो अनिश्चित, जहाँसम्म यी कुटिएका सरहरूले न्याय पाउनु हुँदैन त्यहाँसम्म हाम्रो तालाबन्दी हुन्छ, विद्यालयमा हडताल हुन्छ, पढाइ हुँदैन। त्यो पढाइ गराउँछौँ भने कोही चेष्टा तानेर कोही साथीहरू आउनुहुन्छ भने यहाँ आन्दोलन हुन सक्छ। हामी अहिले गएर यो जुलुसले तालाबन्दी गर्नेछ अफिसमा। तालाबन्दी गरिसकेपछि यसको न्यायको लागि हो, हामीले अन्यायको लागि होइन। यो अन्याय भयो, न्याय पाउनुको लागि आउनु पर्यो सबैको। यो विद्यालयमा जस्तै चन्दादाता दिलबहादुर दसौँदीलाई के कति कारणले चन्दादाता सदस्य ल्याइयो, चन्दादाता सदस्य ल्याइसकेपछि उहाँको उपस्थितिमा एउटा बैठकमा पूर्णता लिनु पर्थ्यो। यो विषयले पूर्णता लिएन। शिक्षा ऐन 2074 अनुसार विद्यालयको व्यवस्थापन समिति गठन गर्दा वडाको जन सरकार, वडाको वडा अध्यक्ष रोबर भएर वडा अध्यक्षको
ल अलि छोटो गर्नु,
रोबरमा यो विविस हुनुपर्थ्यो। विविसमा चलखेल भएर एउटा चोरी ढोकाबाट विविसका केही साथीहरूलाई भुल्याइएर विविसको अध्यक्ष गठन गरियो। त्यसमा पनि असहमति छ। यो असहमति हुँदाहुँदै पेलेर लिने कुरा, कुटेर लिने कुरा, धम्की दिएर लिने कुराले गर्दा यो द्वन्द्व सिर्जना भएको छ। भोलि यो द्वन्द्वको रूपले साथी जिम्मेवार साथीहरूले यो सोच लिनु भएन, यो दिमाग फर्काउनु भएन भने भोलि सबैले आफ्ना गल्तीहरू स्वीकार्नु पर्ने र सबै किसिमको सामनामा लिनुपर्नेछ।
ल अन्त्य गर्नु।
भोलि सबै साथीहरूले, दुवै पक्षका साथीहरूले हामीहरूले आफ्ना क्षतिपूर्तिहरू क्षति हुन सक्यो भने त्यसको जवाबदेही लिनुपर्नेछ। आजदेखि हामी अहिले पत्रकार सम्मेलन हाम्रो गर्नको मेन उद्देश्य हाम्रो अन्याय भएको छ, हाम्रो एउटा मान्छेको नैसर्गिक अधिकारमाथि दमन भएको छ। आएर एउटा विद्यालयको स्टाफ मिटिङमा जनताको जननिर्वाचित वडा
माला भाउजू भनेको, माला भनेको मेरो भाउजू हुनुहुन्छ, मनबहादुर मेरो दाइ हो, मिनबहादुर मेरो दाइ हो होइन, मनबहादुर मेरो दाइ, उहाँहरू मेरो दाइ हो। उहाँ हामी बाहिर थियौँ, उहाँले गएर आफ्नो श्रीमानको के अपहेलना भएको थियो है, उहाँको आफ्नो श्री के अपहेलना भएको थियो, के भएको थियो हामीलाई थाहा छैन। उहाँले गएर सिधै के भित्र गर्नुभयो त्यो पनि थाहा छैन हामीलाई होइन, कसले हान्नुभयो अथवा के गर्नुभयो त्यो त उहाँ भित्र हिसाबले भनिहाल्नुभयो। अनि उहाँ आइसकेपछि म बाहिर थिएँ, बाहिर आइसकेपछि भित्र भरोसा चोट पायो भनेर भनिसकेपछि हामी भरोसाले समातेँ मैले होइन। भइसक्यो भित्र चोट पाइसकेपछि बाहिर समातेँ मैले, समातेँ कि सरलाई उँधो लगाइदिनु खोजेँ होइन, सिँढीबाट उँधो लगाइदिनु खोजिसकेपछि माला भाउजू फेरि त्यहीँ जानुभयो हान्नु होइन। एउटा कुरा उहाँ त्यहीँ जानुभयो, मैले भाउजू तपाईँले भित्र हान्नु सक्नु भएको छ, यहाँ अरूले पनि हान्नु सक्नु भएको छ, तपाईँ नलाउनु भोलि मुद्दा हुनसक्छ, तपाईँ नलाउनु भाउजू भनेर भाउजू यस्तो गरेर चाहिँ मैले झ्याप्प मलाई हानिदिनु भयो होइन उहाँले। अनि उहाँले मलाई हानिदिनु भयो झ्याप्प पारेर।
उहाँले हजुरलाई पनि हान्नुभयो।
मलाई हान्ने बित्तिकै यहाँको व्यवस्थापन समितिको अध्यक्ष अहिले नवनिर्वाचित भनिन्छ, तर हामी त्यसलाई मान्दैनौँ। उसले चाहिँ के भन्यो भने ऊ लड्न आयो अनि स्कुलमा पढाउन गएको शिक्षक टेकबहादुर सर पनि मसँग दुइटै लिएर आएर लड्न समाते, अनि चन्द्रबहादुर सर मैले सर्ट आयो होइन। त्यति भइगएको थियो, फेरि तल आएर अर्को सरसँग झडप भइसक्यो होइन। उहाँहरू त्यो झडप गर्नेमा हुनुहुन्छ कि अथवा के गर्ने हुनुहुन्छ? स्टाफ मिटिङ दियो भने स्टाफ मात्रै जानु पऱ्यो, स्टाफले कुटाकुट भएपछि मुद्दा होला, मामला होला, भित्रै होला नि। बाहिरको मान्छे आइसके आएर भित्र हान्न मिल्छ कि मिल्दैन? त्यो नियमसम्म छ कि छैन? व्यवस्थापन समिति नियमसम्म छैन भन्ने मान्छेले त्यो हान्ने नियमसम्म छैन भने उहाँहरूले बुझ्नुपर्ने कुरा हो सबभन्दा पहिला। अनि अर्को कुरा भन्नु के हुन्छ भने अब जहानीय माथि यहाँ न्याय र अन्याय गर्दाखेरि मेरो जहान मेरो छोरा भनिँदैन। यदि मेरो छोराले कसैले मार्यो भने मेरो छोरा भन्ने मिल्दैन यहाँ कि मिल्छ? मिल्छ भने सबैले यो समाजले भन्न सक्छ। त्यस्ता कुराहरू यो अन्याय भएको कुरा हो। तपाईँले अन्याय गर्नु भएको छ, म अहिले अन्याय गरेको स्वीकार्छु भनेर तपाईँ बोल्नुहोस्, बरु समावेशमा जान्छ। मेरो भने यति मात्रै, धेरै कुरा।
गाउँपालिका वार्ड नम्बर 3। यो विद्यार्थी हामीलाई पढाउने टिचर चाहियो, यहाँबाट पिटेर टिचरलाई पठाउन पाइएन। हामीलाई पढाउने टिचर चाहियो। पहिला हेडमास्टर हरि सर हुँदाखेरि स्कुल कस्तो थियो र अहिले प्राचार्य रामबहादुर बुढा हुँदाखेरि स्कुल कस्तो छ, स्कुलको हालत। हामीलाई पढाउने टिचरलाई पिटेर बाहिर पठाइदियो, हामीलाई कसले पढाउँछ? आज 11 क्लासमा पढाउने टिचर नै हुनुहुन्न, कसले पढाइदिन्छ?
के छ दिनभरि, आज दिनभरि पुरा क्लास खाली भएन भन्ने कुरा छ नि।
1 देखि 8 क्लाससम्म क्लास यता टिचिङमा आएको विद्यार्थीले कति 8 क्लाससम्म यहाँ हामी 8 क्लाससम्म पढाउन सक्छौँ र 8 क्लाससम्म पढाउन लगाउने हामीलाई। अनि 9 10मा अरू सरले को सर छन् र यहाँ आज पढाउनु सर? एउटा मनबहादुर सरले मात्र पढाउन सक्नुहुन्छ यहाँ स्कुलमा। पहिला हरि सर हुँदाखेरि जस्तै स्कुल चाहियो क्या हामीलाई यहाँ। पहिला जस्तो हरि सर हुँदाखेरि, हेडमास्टर हरि सर हुँदाखेरि जस्तो स्कुल थियो त्यस्तै स्कुल चाहियो। र अहिले त्यो हाम्रो टिचरहरूलाई पिटेर बाहिर पठाएपछि यहाँ कसले पढाउँछ? माथि स्कुलमा पढाउने टिचर नै हुनुहुन्न, यहाँ स्कुल पठाउने टिचर नै हुनुहुन्न, कसले पढाइदिने हामीलाई? त्यही भन्नु।
ल कसरी खाइयो पैसा र कसले खायो पैसा?
मैले कक्षा 11मा मेरो झुटो फर्म भरेर पढ्न पाइन्छ भनेर पढ्न नपाइने विद्यार्थी मेरो झुटो फर्म भरेर अहिलेसम्म मैले पैसा पाएको छैन। आजसम्म पढेँ, नपढ्न पाइयो नत्र केही गर्न पाइयो, मैले केही गर्न पाएको छैन। अनि पढ्न पाइन्छ भनेर मैले आजसम्म 11मा पढेर अहिले मेरो पैसा पनि खानुभयो सरहरूले, पढ्न पनि दिनु भएन विद्यालयमा।
कसले?
काङ्ग्रेसहरू यस्तै गर्छन्, हेर्नु अब भित्र ज्यान लाग्छ। काङ्ग्रेसहरू हेर्नु यस्तै गर्छन्, हेर्नु यस्तै गर्छन्। अत्याचार किन यस्तो मार्दैछन्, यस्तै गर्दैछन्। यहाँको बासीको माल सामान पाएको छ यहाँ, हेर्नु भित्र मारिदिए। हेर्नु नेताहरू ठुल्ठुला नेताहरू गएर भित्र पिटिया सामान पाएको छ। कस्तो बनाएर भित्र।